नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर विशेषमा। म सुदीप अधिकारी। हिमशिखर विशेषमा आज म अर्को एकजना विशेष व्यक्तित्वसँग कुराकानी गर्न लाग्दैछु। धेरैजनाले उहाँलाई आमा भनेर चिन्नुहुन्छ र आज म कुराकानी गर्न लाग्दैछु नेपाली राजनीतिका चर्चित व्यक्तित्व केपी शर्मा ओलीको धर्मपत्नी अर्धाङ्गिनी राधिका शाक्यसँग। मैले यसो भन्दै गर्दा म उहाँलाई पहिलो प्रश्न गर्नेछु यहीँ भित्रबाट एउटा, र त्यसपछि म अर्को सम्बोधनतिर लाग्न परेछ भने अर्को सम्बोधनतिर पनि लाग्नेछु। अहिलेलाई भने म आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
मैले कार्यक्रमको पृष्ठभूमिमा थोरै भने, नेपाली राजनीतिका चर्चित व्यक्तित्व केपी शर्मा ओलीको अर्धाङ्गिनी धर्मपत्नी आज मेरो कार्यक्रमको अतिथिका रूपमा हुनुहुन्छ भनेर भन्दै गर्दा फरक त पर्दैन, तर त्यो बाहेक अरू कुनै परिचय दिइदिएको भए हुन्थ्यो नि भन्ने लागेको छ कि छैन हजुरलाई? यहीँबाट कुराकानीको सुरुवात गर्छु।
होइन, अब म खास चिनिएको भनेको त केपी सरको श्रीमतीकै रूपमा चाहिँ नि हो, होइन। अब त्यसो भनेर अब मेरो आफ्नै परिचय त नभएको होइन। अब मैले मेरो परिचय दिनुपर्दा र आम देशभरिका मान्छेले थाहा पाउने भनेको त म केपी सरको श्रीमती नै हुँ। मैले उहाँलाई सर भन्ने गर्छु सुरुको दिनदेखि। अनि अब अर्को परिचय भन्नुपर्दा अब मेरो नाम त धेरैलाई थाहा छ, म राधिका शाक्य हुँ र मैले आजसम्म पनि शाक्य नै चलन चल्तीमा मेरो डकुमेन्टमा जे छ म त्यही नै प्रयोग गर्छु। र म हाल नेपाल राष्ट्र ब्याङ्कको अवकाशप्राप्त कर्मचारी हुँ र मैले देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कमा 33 वर्षको सर्भिस गरेर अब अहिले त रिटायर भएको पनि 11-12 साल भइसकेको छ। अब परिचय नै त सायद यति नै होला।
म पुरानो दिनतिर फर्किन चाहेँ। तपाईँको करुणा पुस्तकबाट केही साभार गरिएका प्रश्नहरू छन्, त्यसलाई रेफरेन्सका रूपमा लिएर मैले केही प्रश्नहरू तयार पारेको छु।
हजुर हजुर,
हरियो रङको फ्रक लगाएर घर नजिकैको पाटनको कृष्ण मन्दिर हुँदै आदर्श कन्या निकेतन स्कुल गएका बाल्यकालीन सम्झनाहरू कतिको छ अहिले तपाईँलाई?
छ नि सम्झना त किन नहुनु बाल्यकालको, होइन। अब त्यति बेलाको जमानामा वास्तवमा अब मेरो माइती घर ललितपुरको पाटन सहर नै हो, तर पनि विशेष त अझ छोरीलाई पढाउनु पर्छ भन्ने चेतना त्यति साह्रो भइसकेको थिएन। त्यसमाथि अब एउटा समुदायगत ढङ्गले भन्नुपर्दा अब हामी शाक्यहरूको चाहिँ समुदायमा अझ पनि छोराछोरीलाई पढाउनु पर्छ भन्ने चेतना सायद कमै थियो जस्तो मलाई लाग्छ। र अब त्यसमाथि छोरीलाई पढाउने, होइन। तर एउटा संयोग नै भन्नुपर्छ, हाम्रो घरसँगै एकजना त्यही आदर्श कन्या निकेतनमै पढाउने एकजना टिचर, हामी उहाँलाई भामा दिदी भन्छौँ। अब उहाँ टिचर भएको नाताले अब हामी अलिकति पढ्ने उमेर भइसकेका केटाकेटीहरू देखेपछि उहाँले मेरो बुवासँग छोरीलाई स्कुल भर्ना गर्नुपर्छ भनेर कन्भिन्स गराएर उहाँले स्कुल, अब उहाँको निर्देशनमा बुवाले स्कुल हालिदिनु भयो। र अब त्यसपछिको मेरो दिनचर्या गतिविधि त मैले त्यो करुणा पुस्तकमा पनि धेरै उल्लेख गरेको छु। र अब त्यसरी अगाडि बढेको अब एउटा बालापन बिर्सिनु त कुरै भएन नि।
घरको सिँढीबाट चढ्दै गर्दाखेरि तपाईँको बुवा चिरीभाइ शाक्य होइन, छिमेकी कसैले चिरीभाइ शाक्यको घरमा त कोही पढेका मान्छे छैनन् भनेको तपाईँको कानमा जब पर्यो, त्यो परेपछि तपाईँमा एउटा इगो पनि पलायो होइन, मैले पढ्नुपर्छ अब भनेर। त्यसपछि तपाईँ निरन्तर मेहनत गर्नतिर लाग्नुभयो। त्यो बिचमा तपाईँले गरेको मेहनत करुणा पुस्तकमा उल्लेख छ। करुणा पुस्तक नपढ्नुभएकाहरूलाई त यहाँबाट पनि मैले प्रश्न पारिदिनु पर्ने हुन्छ। तपाईँले पढ्दै गर्दाखेरि अन्यत्र एउटा काम पनि गर्नुहुन्थ्यो होइन, त्यो बारेमा पनि थोरै भनिदिनुहोस् न।
अब यो फेज चाहिँ नि म चाहिँ नि सुरुमा स्कुल भर्ना भएर 6 क्लाससम्म पढिसकेपछि म धेरै बिमारी भएँ। बिमारी भएर मैले स्कुल छोड्न बाध्य भएँ। र अब करिब करिब 2 वर्ष बितिसकेको हुनाले म निको भए पनि अब फेरि पढ्नुपर्छ भन्ने त्यो ऊ भएन, मलाई पनि भएन। र त्यसमाथि मेरो अभिभावक त पुरै अशिक्षित हुनुहुन्छ, उहाँहरूलाई न शिक्षाको महत्त्व थाहा छ न पढाउनुपर्छ भन्ने ज्ञान छ। तसर्थ अब उहाँहरूले पनि फेरि स्कुल जाऊ भन्न सक्ने स्थिति रहेन। तर तपाईँले जुन कुरा अहिले मेरो छिमेकी उहाँ काका नै पर्नुहुन्छ, मेरो बुवा चाहिँ नि भड्याङ चढेको होइन, म चढ्दै गरेको हो। म भड्याङ चढ्दै गरेको बेलामा अब सँगै घरको काकाले अलिकति अब हाम्रो परिवारलाई चाहिँ नि होच्याएर यिनीहरूको घरमा कोही पनि पढे लेखेका मान्छे छैनन्, यस्तो उस्तो भनेर जे होस् एउटा होच्याएर चाहिँ नि उहाँहरू गफ गरिराख्नु भएको मेरो कानले सुने। अब त्यो सुनेपछि मलाई पुनः मैले पढ्नुपर्छ र मैले पढेन भने मेरो परिवारलाई त यसरी हेला होचो गर्दा रहेछन् र त्यो हेला होचो गर्न नदिनकै लागि पनि मैले पढ्नुपर्छ भन्ने एउटा धारणा मैले बनाएँ। र म पुनः मैले लाग्छ मलाई 7 क्लास एउटा मैले पढिनँ होला, म पुनः चाहिँ नि 8 क्लासमा त्यही स्कुलमा 8 क्लासमा भर्ना हुन चाहिँ नि गएँ। म आफै गएको हो, त्यति बेला मेरो बुवाले मलाई स्कुल लगेको पनि होइन।
त्यो नै जिन्दगीको टर्निङ पोइन्ट पनि बन्यो। अहिले दुईवटा विषयमा मास्टर डिग्री गर्नुभएको छ तपाईँले, यो धेरैलाई थाहा नभएको विषय पनि हुनसक्छ होइन।
टर्निङ पोइन्ट।
राधिका शाक्यलाई केपी शर्मा ओलीको अर्धाङ्गिनीका रूपमा मात्रै कतिले चिन्दै गर्दा तपाईँले अघि आफ्नो परिचय पनि दिनुभयो। नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ 33 वर्ष मैले सेवा गरेँ। तपाईँले दुईवटा विषयमा मास्टर डिग्री गर्नुभएको छ होइन, यी कुराहरू धेरैलाई थाहा नहुन सक्छ। खैर अलिकति म फेरि पुरानै कुरा कोट्याउन चाहेँ, अलिकति यो चाहिँ व्यक्तिगत कुरा जस्तो पनि आयो। राधिका शाक्य चाहिँ बिहे नै नगरिकन बस्छु भन्ने अठोटका साथ बस्नुभएको राधिका शाक्य हो होइन। कसरी केपी शर्मा ओलीसँग भेट भयो, कसरी विवाह बन्धनमा बाँधिनु भयो, अलिकति पुरानो यादहरू कोट्याइदिनु पर्यो।
खास गरेर अब त्यो मेरो म अलि लामो समयसम्म बिरामी भएको र अब तत्कालीन समयमा अब यो बाँच्दैन भन्ने पनि करिब करिब आस मारिसकेको स्थिति थियो। तर अब म मेरै बुवाको के होस् मैले पढेँ। अनि त्यही बिमारीकै कारणले गर्दा मेरो घर परिवारलाई पनि अब यसले घर गरेर खान सक्दैन, किनभने अब तत्कालीन समयमा त बुहारी भएर गएपछि घर सम्हाल्नुपर्छ, काम गर्नुपर्छ भन्ने एक खालको मानसिकता थियो नि। अनि अब मेरो परिवारलाई पनि अब यसले घर गरेर खान सक्दैन, अब यो ठुलो बिमारबाट आएको मान्छे हो भन्ने हिसाबले घरबाट पनि मलाई चाहिँ नि बिहेको त्यस्तो प्रेसर भएन भनौँ न। अनि अब म आफैलाई पनि यसो अब साथीभाइ अरू अरूको चाहिँ नि अब हेर्दाखेरि यो बिहे गर्नु ठिक छैन भन्ने मेन्टल्ली म पनि त्यस्तै धारणा मैले बनाएँ। तर अब संजोग नै भन्नुपर्छ कि 44 सालमा उहाँ 44 सालको असारमा जेलबाट छुट्नुभएको हो, 14 वर्षको जेल जीवन काटेर।
44 सालको फागुन 10 गते विवाह भएको छ तपाईँहरूको, होइन?
अनि फागुन उहाँसँग मैले अब उहाँको नाम त मलाई थाहा छ, उहाँको नाम, काम, अब घर अलिअलि मलाई जानकारी छ।
उहाँलाई देख्नु भएको चाहिँ थियो कि थिएन?
देखेको मैले, मलाई लाग्छ उहाँ असारमा छुटेपछि 1-2 महिना अथवा तत्कालै के हो, मैले लेखेको छु त्यो किताबमा पनि कि इन्जिनियरिङ क्याम्पस, पाटनको इन्जिनियरिङ क्याम्पसमा तत्कालको विद्यार्थी सङ्गठन अन्धेरा सोभ्योले यो जेलबाट छुटेका राजबन्दीहरूको लागि एउटा स्वागत कार्यक्रम राखेको थियो। अनि त्यो स्वागत कार्यक्रममा म पनि हेर्न गएको थिएँ भनौँ न। हुन त म त्यति बेला चाहिँ नि त्यही विद्यार्थी सङ्गठनमा आबद्ध थिएँ। अनि हेर्न गएको थिएँ र मञ्चमा मैले अलि टाढैबाट उहाँलाई चाहिँ नि देखेँ। नाम पहिलेदेखि सुनेको, तर मान्छे देखेको चाहिँ नि 44 सालको असार श्रावण कहिले पर्यो त्यो ठ्याक्क महिना चाहिँ नि मलाई याद भएन, देखेको त्यहाँ हो।
असारतिर।
अनि त्यसपछि उहाँसँग मेरो प्रत्यक्ष फेस टु फेस ऊ भएको, कुराकानी भएको र भेटघाट भएको भनेको मङ्सिरमा, 44 सालको मङ्सिरमा। र त्यसपछि फागुन 10 गते। अब दुईटा छ हाम्रो उसको पनि, अब सर्टिफिकेटको हिसाबले त हाम्रो तिनवटा ऊ छ भनौँ। 10 गते हाम्रो पार्टी म्यारेज भएको हो। अनि 28 गतेतिर घरबाट अब परम्परागत भनौँ न त्यसरी फागुनको 28 गते मैले घरबाट बिदा लिएर निस्केको हो। र मेरो म्यारेज सर्टिफिकेटमा वैशाख 5-6 कति गतेको चाहिँ नि छ।
के देखेर केपी शर्मा ओलीसँग विवाह हुन राजी हुनुभयो? किनभने त्यो बेलाको तस्बिरहरू पनि मैले हेरेको छु केपी शर्मा ओलीको, होइन? अनि मसँग केही छैन, एउटा धागोको डोरो पनि किन्दिन सक्दिनँ भन्नुभएको थियो, होइन तपाईँलाई?
किनिदिन सक्दिनँ भन्नुभएको थियो।
के देखेर अथवा के भएर केपी शर्मा ओलीप्रति चाहिँ आकर्षित हुनुभयो र उहाँसँग विवाह गर्ने निचोडमा पुग्नुभयो, जबकि म त बिहे नै गर्दिनँ भनेर बसेको मान्छे हो नि त तपाईँ?
मलाई लाग्छ अब छोटकरीमा सारांशमा भन्नुपर्दा अब उहाँप्रति चाहिँ नि माया लागेरै मैले उहाँसँग बिहे गरेको हो। उहाँबाट केही पाउने अपेक्षा राखेर कुनै त्यस्तो यताउता गरेर मैले बिहे गरेको होइन। किनभने अब मलाई थाहा छ उहाँको 3 वर्षमा आमा बित्नु भएको। अनि अब पोलिटिक्समा लागेर धेरै नै दुःख यातनाहरू चाहिँ नि सहनु परेको। अब यी सबै कुराहरू मलाई अलिअलि थाहा भएको हुनाले सबभन्दा ठुलो कुरो त माया भनौँ या चाहिँ नि करुणा भनौँ या मानवीयता भनौँ, एउटा मानिसले अर्को मानिसप्रति एउटा करुणा माया राख्नुपर्छ भन्ने चाहिँ नि अब तत्कालीन समयमा अब मलाई एकदमै ऊ भयो। हुन त अहिले पनि म कोही त्यस्तै उस्तै दुःख पाएको मान्छे देख्यो भने मेरो आँखाबाट आँसु आइहाल्छन्।
त्यही मानवताकै कारणले, त्यही मायाकै कारणले र त्यही करुणाकै कारणले अब त्यति बेलाको चुनौती त मलाई थाहा नभएको होइन नि, होइन, अहिलेको जस्तो सजिलो अवस्था चाहिँ नि होइन। तैपनि म एक दिन मात्रै उहाँको श्रीमती हुनुपर्ने स्थिति आयो भने पनि म सबै बेहोर्छु, सहन्छु भनेर मैले तत्कालीन समयको एकदमै ठुलो चुनौतीलाई स्वीकारेर मैले उहाँसँग बिहे गरेको हो।
जीवनको एक महत्त्वपूर्ण निर्णयको रूपमा तपाईँले यो विवाहलाई पनि लिनुभएको छ होइन?
हजुर, हो,
यो विवाह हुने दिन जुन पार्टी म्यारिज भन्नुभयो फागुन 10 गते 2044 साल, त्यो बेला विवाह हुने दिन तपाईँ प्रधान सहायक पदमा इन्टरभ्यू, लिखित परीक्षा थियो होइन त्यो बेला?
इन्टरभ्यू थियो मेरो, होइन, लिखितमा पास भइसकेँ, अन्तर्वार्ता थियो र अन्तर्वार्ता सिद्ध्याएरै म चाहिँ नि त्यो कार्यक्रममा सरिक भएको थिएँ।
मौखिक अन्तर्वार्ता थियो, त्यो दुविधाकै बिच पहिले अन्तर्वार्तामा जानुभयो र पछि फेरि विवाहमा सरिक हुनुभयो।
हजुर हजुर, विवाह त राति थियो नि, विवाहको त राति थियो, अब इन्टरभ्यू दिउँसो थियो र म इन्टरभ्यूबाटै त्यो कार्यक्रममा सरिक भएको थिएँ।
यो आफ्नो तपाईँको आफ्नो जुन पढाइ छ, तपाईँको पढाइले तपाईँले जागिर खानुभयो। कहिले पनि केपी शर्मा ओली पदमा रहँदा होस् या नरहँदा होस् त्यसको कुनै पनि फाइदा तपाईँले लिनुभएको अहिलेसम्म देखिएन, कहीँ पनि छैन। 2051 सालमा शाखा अधिकृतमा नाम निकाल्नुभयो तपाईँले। नेपाली काङ्ग्रेसका एकजना नेता रामशरण महतले संसदमा प्रश्न उठाउनु भएको थियो होइन त्यो बेला, केपी शर्मा ओलीको श्रीमतीको नाम यहाँ कसरी निस्कियो भनेर। त्यो बेला कस्तो लागेको थियो तपाईँलाई?
होइन, धेरै दुःख लाग्यो नि, किनभने अब मैले भने नि, न मलाई आजसम्म झुटो बोल्न आउँछ, न मैले कसैबाट कुनै त्यस्तो प्राप्त गर्ने अपेक्षा इच्छा पनि मैले राख्दिनँ। अब त्यस्तो मान्छेलाई राष्ट्र ब्याङ्कले धाँधली गर्यो भन्ने उहाँको आरोप हो। राष्ट्र ब्याङ्कले धाँधली नगरेको भए चाहिँ नि केपी ओलीको श्रीमती कसरी पास हुन्छ भन्ने उहाँको प्रश्न हो। तर अब उहाँ जस्तो पिएचडी गरेको डक्टर हो नि उहाँ त, अब उहाँले केमा डक्टर गर्नुभयो, मलाई त उहाँको उसमा पनि शङ्कै लाग्छ। किन त भन्दा नि, किन केपी ओलीको श्रीमती हुँदैमा उसले केही नजान्नु पर्ने, केही नबुझ्नु पर्ने त होइन नि, होइन? अब त्यति पनि उहाँले बुझ्न नसकेको देख्दा उहाँको त्यो सर्टिफिकेट अब के हो, एउटा कागजको खोस्टो मात्रै हो कि अथवा के हो, म आफैलाई अचम्म लाग्छ। र ती कुराहरू सुन्दा चाहिँ नि मलाई धेरै दुःख चाहिँ नि लाग्यो र मैले अब दुःख पनि लाग्यो, रिस पनि उठ्यो। र मैले कतिसम्म त उहाँ आउने जाने गर्दा पनि म नदेखे चाहिँ गरी यताउता गर्छु, मैले बोल्न पनि बोलिनँ।
आमुने सामुन्ने चाहिँ हुनुहुन्थ्यो होइन?
आमुने सामुने भन्दा पनि म यसो अब उहाँहरू आउने यताउता भयो भने म कता लुकिहाल्छु, भागिहाल्छु कि के भन्नु, म आम्ने नै आउन चाहन्न भनौँ न।
अब प्रधानमन्त्री बन्नुभयो होइन 3 पटक, व्यस्त व्यक्तिसँग जीवन बिताउन, जीवनसाथी भएर बाँच्न कस्तो अनुभव हुँदो रहेछ?
धेरै गाह्रो नि यो त, मान्छेले कसैले कल्पनै गर्न सक्दैन हामीले भोगेको जीवन बारेमा। अब मान्छेले त ए प्रधानमन्त्री भएको छ, यिनीहरूले त के के मस्ती गरेछ भन्छन् नि त, होइन? तर अब अरू प्रधानमन्त्रीहरूको जीवन कस्तो के अब म जान्दिनँ, तर हाम्रो जीवन भनेको यस्तो, अब के शब्दले म व्यक्त गरौँ, मलाई शब्द पनि आएनन्। र मैले हिजो मात्रै पनि उहाँलाई र मैले अरू साथीहरूसँग पनि भने, आज करिब करिब चाहिँ नि उहाँसँग बिहे गरेको 38 वर्ष जस्तो भइसकेको छ।
अब त्योभन्दा अगाडि उहाँले यो देश र यो जनताको बारेमा के कति सोच्नुभयो प्रत्यक्ष अनुभव त मलाई थिएन नि। अब देश र जनताकै लागि भनेरै उहाँले त्यत्रो यातना, त्यत्रो जेल नेल खटाई गरेको अनुसार त उहाँले जानेदेखि यो समाजलाई बुझेदेखि नै उहाँ चाहिँ नि त्यही विचारमा अधिक भएर लाग्नु भएको भन्ने कुरो त हामीले बुझ्न सक्छौँ नै। तर विगत 38 सालदेखि अथवा चाहिँ नि 38 वर्षदेखि म त सबभन्दा नजिक भएकै मान्छे हुँ नि, हैन? र उहाँले कहिले पनि आफ्नो परिवार, आफ्नो व्यक्तिगत जीवन आदि इत्यादि बारेमा एक शब्द पनि खर्च गरेको मलाई चाहिँ थाहा छैन। उहाँको उठेदेखि नसुतेसम्मको जिन्दगी, कुराकानी, सबै गतिविधि भनेको यही नेपाललाई कसरी उँभो लगाउने, यही नेपाली जनतालाई कसरी सुखी बनाउने भन्ने कुरोमै अब 24 घन्टा त नभनौँ, एउटा सुत्ने समय बाहेक सायद उहाँले सपनामा पनि त्यही देख्नुहुन्छ कि
साह्रै कम पनि सुत्नुहुन्छ होइन?
तसर्थ मलाई लाग्छ। अनि मैले हिजो भने उहाँको त्यो चिन्तन, त्यो विचार, त्यो उद्देश्य हेर्दा मेरो विचारमा उहाँलाई मान्छेहरूले कसरी विरोध गर्न सक्यो भन्ने मलाई लाग्छ। अब गाली गलौज त हामीले भन्नै नसक्ने, व्यक्त गर्नै नसक्ने, यो नेपाली मन र मस्तिष्कबाट त्यस्तो शब्दहरूको प्रयोग गरेर गाली गलोज पनि कसरी गर्न सकेको होला? अब त्यस्तो गर्ने मान्छेहरू नेपाली त नेपाली नै होला, तर उहाँहरूको मन कस्तो थियो होला भन्ने मलाई लाग्छ। र मैले हिजो उहाँलाई पनि भने, साथीभाइहरूलाई पनि भने, तपाईँको यो चिन्तन, यो 100% देशकै लागि, जनताकै लागि भन्ने जुन तपाईँको विचार छ, यस्तो मान्छेको बारेमा विभिन्न भ्रम फैलाउने, विभिन्न अनावश्यक चाहिँ नि मतलब ऊहरू चाहिँ नि लाञ्छनाहरू चाहिँ नि लगाउने, यस्तो काम चाहिँ नि कसरी गर्न सकेको होला मान्छेहरूले? म त एकदमै अचम्म पर्छु भनेर मैले हिजो पनि भने। र मैले कतिपय चाहिँ नि मूलत अब मिडियासँग रिलेटेड साथीहरूलाई मैले यो प्रश्न पनि गर्थेँ कहिलेकाहीँ, ल भन्नुहोस् तपाईँहरूले केपी ओलीको विरोध तपाईँहरूले यति गर्नुहुन्छ, यति गर्नुहुन्छ, साँच्चै तपाईँहरूले विरोध गर्नै पर्ने भएर विरोध गरेको हो कि अथवा उहाँको कमजोरी के छ मलाई पनि देखाइदिनु न। त्यो विरोध, त्यो गल्ती साँच्चैको गल्ती हो भने म पनि सच्याउने उहाँलाई सुझाव दिन्छु, तर तपाईँहरूले मलाई भन्न त सक्नु पर्यो नि भन्दा धेरै मान्छे अब त्यो प्रश्नसँग भाग्छन् र अब यो पोलिटिक्स हो भन्नुहुन्छ। अनि पोलिटिक्स भनेको झुटो प्रचार गर्ने मात्रै पोलिटिक्स हो त? होइन नि। मेरो बुझाइमा त पोलिटिक्स भनेको झुटो प्रचार गर्ने होइन।
यो दाम्पत्य जीवनमा चाहिँ राजनीतिले कस्तो प्रभाव पार्छ, कस्तो असर पार्दो रहेछ?
होइन, दाम्पत्य जीवनमा राजनीतिले असर त अब स्वाभाविक रूपमा उहाँलाई गाली गरेपछि, उहाँलाई तथानाम गाली ऊ गरेपछि मलाई चित्त त दुख्छ नि,
व्यक्तिगत रूपमा पनि असर पर्छ होइन?
होइन? मलाई त चित्त स्वाभाविक रूपमा दुख्छ नि। मैले आजसम्म उहाँलाई चाहिँ नि यही देशको लागि, यही जनताको लागि भनेर बचाउन मैले दिन रात दुःख गरेर उहाँलाई आजको यो स्थितिसम्म पुर्याएको छु, पुर्याइराखेको छु। अनि अब उहाँको बारेमा तथा नाम मान्छेहरूले कुरा गर्दा मलाई चित्त दुख्नु स्वाभाविकै हो।
यस्तो हुँदा कहिलेकाहीँ राजनीतिबाट टाढै बसौँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, म त टाढै छु नि त, म राजनीतिमा त छुइनँ नि त।
होइन होइन, यो सबै थोक बिना काम किन गर्ने, यस्तो यो तनाव पनि कति लिने, आखिर देश र जनताकै लागि गरिराख्या हो, देश र जनताले नै चाहिँ गाली गरिराखेका छन्, विभिन्न आरोप लगाइराखेका छन्, अब यो सबै छोडिदिउँ भनेर कहिलेकाहीँ कुराकानी हुन्छ कि हुन्न?
होइन, मलाई त खास गरेर उहाँको 64 सालमा किडनी ट्रान्सप्लान्ट गरेको हो पहिलोपल्ट, होइन। त्यसपछि त मैले अब भयो, तपाईँले धेरै गर्नु पनि भयो पोलिटिक्स, अब पोलिटिक्स नगर्दा पनि हुन्छ, किनभने तपाईँलाई पाल्ने जिम्मा त मैले उहिले लिएर जिम्मा लिएको हो।
त्यो त 44 सालमै जिम्मा लिनुभयो,
44 सालमै मैले जिम्मा लिएको हो, अहिले त 64 भइसक्यो होइन। तसर्थ अब चाहिँ नि पोलिटिक्स नगर्नुहोस् भनेर अब व्यक्तिगत रूपमा त मैले भनेको पनि हो, तर अब उहाँले मान्ने कुरो पनि भएन, मान्नु पनि भएन। र अब त्यति बेला खास गरेर अब एउटा किडनी ट्रान्सप्लान्ट गरेको मान्छे जनता अब भनौँ न मान्छेबाट टाढा बस्नुपर्ने, अब मान्छेको सरसङ्गत नजिक चाहिँ नि जान नहुने अनेकौँ थियो नि। अब ती सबैलाई चाहिँ नि मध्यनजर गरेर मैले त्यो कुरा त्यति बेला भनेको थिएँ। तसर्थ अब असर त पर्छ नै। र अब चाहिँ नि मलाई अब म भन्ने पक्षमा पनि छैन, किनभने उहाँलाई पनि एउटा विविध किसिमको बाध्यता, बाध्यता भनेको अरू व्यक्तिगत बाध्यता होइन, देश बच्छ कि बच्दैन भन्ने बाध्यता छ। अब उहाँलाई चाहिँ नि म बाँचुन्जेल यो भूमि अर्काले हडपेको देख्न नपरोस् भन्ने त एउटा ठुलो ऊ छ नि त। अब तसर्थ उहाँले मलाई लाग्छ अब उहाँको सास भएसम्म उहाँ लाग्नुहुन्छ,
विश्राम लिनुहुन्न देश र जनताका लागि।
म चाहिँ नि अब विश्राम लिनु भन्ने पनि अब मैले आफूले सकेको सहयोग गर्छु होइन।
तपाईँ त्यो सल्लाह दिनुहुन्न, त्यो सल्लाह दिनुहुन्न।
अब पोलिटिक्स त म गर्ने मान्छे होइन, मैले गरेको पनि छुइनँ, तर पोलिटिक्स गर्ने मान्छेलाई सहयोग गर्नु मेरो कर्तव्य हो एउटा नेपालीको नाताले।
अब यति धेरै तपाईँले सहयोग गरिराख्नु भएको छ केपी शर्मा ओलीलाई आफ्नो तरिकाले, होइन? अझ सिधा भन्नुपर्दा मैले पालेँ भनेर तपाईँले भन्दै गर्दा 44 सालमै तपाईँले जिम्मा लिनुभएको थियो। अहिले यो पछिल्लो समयमा आएर हेर्दै गर्दाखेरि जेनजी आन्दोलन भयो भाद्र 23 र 24 गते। जेनजी आन्दोलन पछि केपी शर्मा ओलीमाथि एउटा सङ्गीन आरोप थोपरिएको छ, होइन? युवाहरूको हत्या गरेको छ, 76 जनाको हत्या गरेको छ, केपी ओली हत्यारा हो भनेर चाहिँ त्यो आरोप थोपरिएको छ। यसको छानबिन हुँदैछ, छानबिन आयोग बनिया छ, म्याद थप्या छ, त्यसको प्रतिवेदनले त्यो के हो वास्तविकता तोल्याउला। तर जहाँ गए पनि बालबच्चा केपी शर्मा ओलीसँग झुम्बिने, युवा पुस्ताका लागि पनि केपी शर्मा ओली त्यत्तिकै खट्ने, लागि परेर काम गर्ने व्यक्तिलाई त्यो खालको आरोप लाग्दै गर्दा उहाँको अर्धाङ्गिनी भएको नाताले पनि तपाईँलाई चाहिँ भित्रबाट कस्तो लागिराखेको छ, कस्तो परेको छ?
होइन, अब यसको त मलाई लाग्छ, मैले अघि पनि भने, नेपाली मन र मस्तिष्क भएका मान्छेहरूले त यो आरोप लगाउनै सक्दैन, लगाउनै सक्दैन। अब मूलत अब सुरुमा जसले त्यो हत्या गर्न अथवा हत्या गराउन प्रेरित गरियो तिनै मान्छेहरूले त यो सुरुमा लगाएकै हो। र मैले अस्ति जुन एउटा अनलाइनमा एउटा लेख भनौँ न होइन, मेरो विचार चाहिँ नि
मैले भोगेको बालुवाटार, होइन?
भन्ने, अब खास त्यहाँ मैले चाहिँ नि शीर्षक अलि अर्कै थियो, उहाँहरूले अर्कै राखिदिनु भयो, तर ठिक छ, जे भोस् विषय त त्यही हो। त्यहाँ मैले भनेको थिएँ कि अब यिनीहरूले स्ट्याटस राख्दाखेरि आफ्नो सन्तान भए पो केटाकेटीको माया कस्तो हुन्छ भन्ने थाहा हुन्छ। आफ्नो सन्तान नभएकालाई के थाहा र, उसलाई त मान्छे मार्न सजिलै होला नि भन्ने किसिमले समाजलाई उत्तेजित बनाउन नियोजित रूपमा मान्छेहरूले यी स्ट्याटसहरू राखेर एउटा भिड भट्काउने काम गर्यो। अब यहाँ चाहिँ नि उहाँलाई चाहिँ नि एउटा हत्यारा भनेर चाहिँ नि आरोप लगाउनुको साथसाथै एउटा मलाई र आम चाहिँ नि नेपाली महिलाहरूलाई समेत अपमानित गरेको मैले महसुस गरेर म पोलिटिक्स नगर्ने मान्छे भए पनि मैले सहनै नसकेर त्यो लेख मैले लेखेको हो। म बाध्य भएँ भनौँ न त्यो लेख्न। अब हत्यारा भन्ने चाहिँ नि जुन शब्द मैले अघि भने, यो नियोजित रूपमा जसले हत्या गरियो, हत्या गराउन उक्सायो, तिनीहरूले नै लगाएको आरोप हो। अब उनीहरूको आरोपमा अब केही केही मान्छेहरू, केही केही नेपालीहरूलाई पनि भ्रम परेको हुन सक्छ मलाई। र अब त ती भ्रम सायद क्रमशः कम कम हुँदै गएको छ कि भन्ने मैले महसुस चाहिँ नि गरेको छु कि उहाँ जस्तो मान्छेले मान्छे मार्यो भनेर आरोप लगाउन भनेको यो त आकाशबाट के खस्छन् कि के भन्ने जस्तै हो। किनभने उहाँ भनेको मान्छे केटाकेटी भनेपछि उहाँलाई यति यति त्यो आकर्षण हुन्छ, अनि केटाकेटीले पनि उहाँलाई फेरि माया गर्छन्, उहाँको मात्रै पनि होइन। त्यसमाथि युवा, उहाँ यस्तो उमेरसम्म यत्रो चाहिँ नि रोगहरूबाट झेलिएर पनि किन उहाँले दुःख गरिराख्नु भएको छ त? हामीलाई त केही चाहिएको छ र? मैले अघि नै भने 44 सालदेखि नै मैले उहाँको पाल्ने जिम्मा त मैले लिएरै बिहे गरेको हो। अहिले पनि म पालिराखेकै छु, पाल्न सक्छु पनि। अनि उहाँले किन यो आफ्नो चाहिँ नि यस्तो चाहिँ नि ऊ भइसकेको एउटा शरीर भनौँ न, त्यो जोस जाँगर कहाँबाट आयो, खट्न कसरी सक्यो? यो भनेको त कम्तीमा आफूले यो धरती छोडेर जाँदा यो धरती युवाहरू बस्न लायक होस् न, युवाहरूलाई हरेक अवसरहरू प्रदान गर्न सक्ने होस् न, देश आत्मनिर्भर होस् न भन्ने लक्ष्यका साथ नै उहाँ हिँडिराख्नु भएको हो भन्ने मलाई चाहिँ नि लाग्छ। अब यस्तो मान्छेलाई चाहिँ नि यस्तो आरोप लगाउँदा एउटा श्रीमतीको नाताले मलाई कति चोट पर्यो होला, अब त्यो त भन्ने साध्य नै छैन नि।
कहिलेकाहीँ खेलकुदको स्टेडियमहरूमा पुग्दै गर्दा प्रधानमन्त्री भएकै बेला पनि विभिन्न नाराहरू, केपी शर्मा ओली विरुद्धका नारा, विरोधी नारा लगाउँदै गर्दा तपाईँले पनि त्यो देख्दै गर्दा, कहिलेकाहीँ तपाईँ पनि सँगै त्यहाँ भएको अवस्थामा त्यो देख्दै गर्दा त्यो बेला चाहिँ कस्तो हुन्थ्यो?
त्यो त सबै चाहिँ नि त्यो एउटा जेन्युन मान्छेहरूले लगाएको नारै होइन नि। त्यो त यिनै देशद्रोहीहरू, यो देश विरुद्ध लाग्नेहरूको उद्देश्य अनुसार अब उनीहरूद्वारा नै अब पालित पोषित अब को को हुन्, अब त्यस्ता मान्छेहरूले लगाएका नारा हुन् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। यो नेपाली जनता र नेपाली युवाहरूले लगाएको नारा होइन,
अरूबाट परिचालितहरूले चाहिँ
हो। किनभने मैले अघि भने नि, नेपाली मन र मस्तिष्क भएका मान्छेहरूले त उहाँको विरुद्ध बोल्नै सक्दैन। मेरो चाहिँ नि आशय त।
म थोरै केपी शर्मा ओलीको आनी बानी र स्वभावको बारेमा पनि थोरै चर्चा गर्न चाहेँ होइन। घरभित्र कस्तो स्वभावको हुनुहुन्छ केपी शर्मा ओली? गम्भीर हुनुहुन्छ कि हँसिलो हुनुहुन्छ कि मौन हुनुहुन्छ कि कस्तो स्वभावको हुनुहुन्छ घरभित्र?
घरभित्र त उहाँ हँसिलो स्वभावको हुनुहुन्छ। अब मैले करुणामै लेखेँ कि कहाँ चाहिँ लेखेँ, एक ठाउँमा मैले लेखेको छु। एकजना साथीले मलाई केपी ओली जस्तो मान्छेसँग तपाईँले बिहे गर्नुभयो, तपाईँलाई कति गाह्रो छ होला है भनेर सोध्नुभयो एउटा महिलाले नै। अनि मलाई छक्क लाग्यो होइन, किनभने आजसम्म 38 वर्ष भयो उहाँसँग मैले जीवन बिताएको। मलाई यसो एउटा ठुलो स्वरले रिसाएको उसले कहिले बोलेको मलाई थाहा छैन। अब गाली गर्नु अरू त छोडिदिउँ, कहिले त्यस्तो शब्दहरू गरेर एउटा भनौँ न त्यसरी मलाई चाहिँ नि गाली गरेको हेरेको त्यस्तो मैले आजसम्म महसुस गरेको छैन। म त एउटा नेपाली महिलाहरूमा म त साह्रै भाग्यमानी पनि ठान्छु, किनभने मैले मेरो बिहे गर्नुभन्दा अगाडि या पछाडि पनि मेरो बाबु आमा मेरा दाजुभाइहरूले पनि मलाई कहिले एक शब्द त्यस्तो हुन्छ नि चित्त दुख्ने खालको गाली गर्ने खालको त्यस्तो शब्दबाट चाहिँ नि मलाई सम्बोधन गरेको थिएन। र मैले बिहे गरेपछि अब मेरो श्रीमानबाट पनि त्यस्तो कुनै शब्द मैले आजसम्म सुन्नु परेको छैन। तर धेरै नेपाली महिलाहरू त घर परिवार घर माइती जहाँबाट पनि पीडित छन् नि होइन, अब उहाँहरूको तुलनामा म चाहिँ नि धेरै नै भाग्यमानी छु जस्तो मलाई चाहिँ नि लाग्छ।
कतै रिसाएको बेलामा चाहिँ होइन घरको वातावरण कस्तो बन्छ?
उहाँ रिसाएको भन्ने नै थाहा छैन मलाई।
ए, देख्नु नै भएको छैन।
उहाँ रिसाउँदा कस्तो हुन्छ भन्ने नै थाहा छैन, देखेको छैन मैले। म बरु रिसाउँछु पनि र म भन्छु भने तपाईँलाई यत्रो आरोप लगाउँदा यस्तो उ गर्दा पनि तपाईँलाई रिस उठ्दैन भनेर म सोध्छु उहाँलाई। अनि यतिकै सामान्य ढङ्गले नै उहाँले जवाफ दिनुहुन्छ। अब मैले 38 सालदेखिको हिसाब गर्ने हो भने जनरली उहाँ 12 बजे अगाडि सुत्नुहुन्न। अब खास खास समय त अब कहिले रातभरि पनि सुत्नुहुन्न। र 78 साल असार 28मा होला परमादेशको आदेशले उहाँलाई सरकारबाट बाहिर पठायो। त्यहाँदेखि आजसम्म कति अब 78 82 भनेपछि 4-5 वर्ष भयो, आजसम्म चाहिँ नि उहाँ 2 बजे अगाडि सुतेको मलाई थाहा छैन।
78 सालदेखि अहिलेसम्म
थाहा छैन।
भेटघाट
प्रायः 3 बजे त हुन्छ उहाँको सुत्ने, 3 देखि 5 सम्ममा सुत्नुहुन्छ भनौँ न।
के छ? भेटघाटको क्रम चल्छ कि अध्ययन गर्नुहुन्छ कि भेटघाट नै हुन्छ?
प्रायः भेटघाट, प्रायः भेटघाट 1 बजे 2 बजेसम्म भेटघाट नै हुन्छ। अनि त्यसपछि आएर उहाँले अब समय अनुसार कहिले 1 घन्टा कहिले आधा घन्टा भए पनि केही न केही पढेरै मात्रै उहाँ सुत्नुहुन्छ। तसर्थ मैले थाहा पाएदेखि 12 बजे अगाडि, अब त्यो बिरामीको बेलाको कुरालाई छोडौँ होइन, नत्र जनरली 12 बजे अगाडि सुतेको भनेको मलाई आजसम्म थाहा छैन। र यो 78 असारदेखि आजसम्म भनेको 2 बजे अगाडि उहाँ सुत्नु भएकै छैन।
उहाँ घरमै बसेको बेला चाहिँ उहाँले मन पराउने काम चाहिँ के हो?
होइन, घरैमा बस्दा पनि उहाँले अरू मन पराउने भनेको के हुन्छ र, मान्छे भेट्ने नै हो नि त। उहाँको मनपर्ने काम भनेकै त्यही हो, मान्छे बिना उहाँ बस्न सक्नुहुन्न। उहाँको मनपर्ने काम भनेको त्यही मान्छे भेट्ने नै हो।
तपाईँ आफै किचनमा तपाईँ आफै खटिनुहुन्छ, अहिले पनि आफै तपाईँ आफै नै लाग्नुहुन्छ होइन? तपाईँलाई किचनमा पनि आएर कहिलेकाहीँ सघाएका तस्बिरहरू पनि बाहिरिन्छन्।
होइन, त्यो त अब कहिलेकाहीँ कभी कभीको कुरा हो। र पहिले पहिले भनौँ न यो अलि अगाडि यो बहुदल आउनुभन्दा अगाडि त कहिलेकाहीँ उहाँले मलाई सघाउनुहुन्थ्यो किचनमा, तर यो फोनहरू आएपछि मैले भन्ने गरेको छु नि, उहाँले यसो केही गरिदिन खोजेपछि फोन आइहाल्छ, अनि मैले जिस्काएर ल ल तपाईँलाई काम गराउन लाग्यो भनेर साथीहरूले फोन गर्यो, जानुहोस् भनेर पठाइदिन्छ।
राजनीतिमा अलिक कडा देखिनुहुने केपी शर्मा ओली घरभित्र पनि त्यस्तै कडा हुनुहुन्छ, नरम हुनुहुन्छ?
मैले भने नि उहाँ जस्तो नरम मान्छे त सायद छैन जस्तो मलाई लाग्छ। र मैले कहिलेकाहीँ उहाँलाई भन्ने पनि गर्छु, तपाईँ साह्रै सोझो हुनुभयो, यसरी सोझो भएर चाहिँ नि राजनीति चल्दैन भनेर म भन्ने गर्छु। हो, सिद्धान्तमा नीतिमा उहाँ कडा हुनुहुन्छ होइन, तर अब व्यवहारमा भन्ने हो भने उहाँलाई त्यत्रो मार्छु काट्छु गाड्छु भन्ने मान्छे पनि अगाडि आउनुभयो भने उहाँले के छ बाबु भनेर उ गरिहाल्नुहुन्छ। म त सक्दिनँ नि, मलाई त रिस उठ्छ नि त्यस्ता मान्छेहरू अगाडि आएपछि।
त्यो सहनशीलता उहाँमा छ होइन,
छ सहनशीलताको त उहाँ खानी नै हो।
त्यो धैर्यता उहाँमा छ।
अब खोइ कसरी सकेको हो त्यो म जान्दिनँ, कसरी सहन सकेको होला। एकचोटि यसै पालि होला बालुवाटारमा अहिले यो चर्चा परिचर्चामा आएका मान्छेहरू उहाँलाई भेट्न आएका रहेछन्, म नामसाम बताउँदिनँ, मलाई नाम बताउन पनि मन छैन। अनि त्यति बेला उहाँहरूले केपी ओली मर्यो भनेर त्यो चितवनको नारायणी उसमा चाहिँ नि त्यहाँ सद्गत गरेको यहाँ त्यहाँ भनेर दुनियाँ चर्तीकल्ला देखाउँदै थिए फेसबुकहरूमा, टिकटकहरूमा। अनि त्यही बेलामा तिनै मान्छेहरू उहाँलाई भेट्न बालुवाटार आयो रे भन्ने मैले कुरा सुने, मैले देखेको त होइन, सुने। अनि मैले उहाँलाई सोधेँ, तपाईँ मरिसक्यो भनेर तपाईँलाई सद्गत गरिसकेको मान्छे भेट्न आउँदा तपाईँले के भन्नुभयो त तिनीहरूलाई भनेर मैले सोधेँ। अनि उहाँले आफ्नै ढङ्गले जवाफहरू चाहिँ नि दिनुभयो होइन। मैले भन्न खोजेको के त भन्दा अब व्यावहारिक रूपमा उहाँले कसैलाई पनि शत्रु होस्, मित्र होस्, बुढा होस्, बच्चा होस्, महिला होस्, युवा होस्, त्यस्तो दुर्वचन बोलेको, नराम्रो वचन बोलेको मैले आजसम्म मेरो कानले चाहिँ नि सुनेको छुइनँ। अब अघि बच्चाहरूको कुरा गर्दाखेरि कस्तोसम्म भयो भने यही त्यो बाल श्रम मुक्त दिवस भनेको जस्तो लाग्यो त्यो दिन। त्यहाँ बालुवाटारमै एउटा कार्यक्रमको लागि आउनुभयो साथीहरू। त्यहाँ चाहिँ नि 20वटा सङ्गठन, त्यो विभिन्न एनजिओज होला सायद, त्यो बाल मजदुरहरू सम्बन्धी काम गर्ने ऊहरू 20वटा सङ्गठनको एउटा छाता सङ्गठन जस्तै के हो। अनि त्यति बेला थुप्रै बाल श्रम पनि गर्दै पढ्दै पनि गरेका केटाकेटीहरू आएका थिए। उनीहरू सबैले आआफ्नो दुःख आआफ्नो अवस्थाको बारेमा रिपोर्टिङ लेखेर ल्याएका थिए। अब त्यो सबै रिपोर्ट त उहाँले पढ्न सक्ने भ्याउने कुरो भएन। त्यसमध्ये एउटा रिपोर्ट उहाँ समक्ष एउटा नानीले प्रस्तुत गरे। त्यसपछि उहाँ बोल्नै सक्नु भएन त्यो पीडाले, एकजनाको ऊ हुँदा होइन। अब उहाँ त केटाकेटीहरूले राम्रो पढ्ने अवसर होस्, केटाकेटीहरूको सिप विकास होस्, केटाकेटीहरू नैतिकवान होस् भन्ने उहाँको त चाहना छ नि। तर तिनै केटाकेटीहरू आज पनि कतिपय केटाकेटीहरू इँटा भट्टामा काम गरेर, अरू अरूको घरमा चाहिँ नि काम गरेर अलिअलि बचेको समय खुर्र स्कुल गएर पढ्नुपर्ने बाध्यता अझ पनि छन् धेरै। अब त्यो परिस्थितिले उहाँलाई त्यो भावुक बनायो कि धेरै नै। अब यस्तो मान्छेलाई मान्छे मार्यो भन्ने चाहिँ नि आरोप लगाउने यो
त्यसपछि उहाँ केही बोल्नै सक्नु भएन।
समाज त के भनौँ, समाजका केही तब्काहरू अब के भन्नु र मैले उहाँहरूको लाई।
अब हामी कुराकानीको करिब करिब अन्त्यतिर पनि आइसकिसकेका छौँ होइन। केपी शर्मा ओलीको राजनीतिक जीवनको सबैभन्दा ठुलो उपलब्धि के हो भन्ने लाग्छ तपाईँलाई अहिलेसम्म हेर्दाखेरि?
अनि राजनीतिक जीवनको सबभन्दा ठुलो उपलब्धि भनेको त मलाई लाग्छ केही मान्छेले उहाँलाई गाली गरे पनि यताउता गरे पनि यो देशका बढीभन्दा बढी जनताले माया गर्ने आजसम्मको नेतामा उहाँ नै हो भन्ने मलाई लाग्छ। त्यो कुरामा म एकदमै प्रष्ट छु र मैले धेरै ठाउँमा गएर जाँदा आउँदाको पनि त्यो सबै मूल्याङ्कन गरेँ र उहाँलाई जति मन पराउने अरू मान्छे चाहिँ नि सायद छैन पनि होला। एउटा ठुलो उपलब्धि त्यो पनि हो। दोस्रो कुरो भनेको उहाँ राजनीतिमा लागेर एउटा उहाँ सफल व्यक्तित्व पनि हो होइन। अब एउटा त जनताको माया पाउनु नै सफलताको एउटा प्रतीक हो भने अर्को भनेको अब उहाँ चाहिँ नि यत्रो पार्टीको 3 पल्टसम्म अध्यक्ष हुनुभएको छ, तिनैपल्ट चाहिँ नि 3-4 पल्ट प्रधानमन्त्री भइसक्नु भएको। उहाँलाई प्रधानमन्त्री हुन सजिलो छ अरूलाई जस्तो? कस्तो कस्तो त्यहाँ तिगडम हुन्छन् भन्ने कुरो त मेरो आँखाले देखेको छ नि, बाहिर मान्छेले भने जस्तो त होइन। यो देशमा त देशभक्ति हुनु, राष्ट्रवादी हुनु, मेहनती हुनु, इमान्दार हुनु त त्यस्तो मान्छेहरूलाई अगाडि बढ्न त धेरै गाह्रो छ बाबु, धेरै गाह्रो छ।
खुट्टा तान्छन् होइन?
खुट्टा अलिअलि तान्ने त सामान्य नै हो होइन, त्यो त सामान्य घर परिवारमा पनि चल्छ त्यस्तो त। अब धेरै कुराहरू छन्, अब यो यहाँ भनी साध्य छैन, तर मैले महसुस गरेको छु, मैले देखेको छु। मैले भने नि सबभन्दा नजिक केपी ओलीसँग नजिक बस्ने त मै हो नि। अब मलाई जतिको अनुभव अरूलाई सायद कमै होला भन्ने लाग्छ मलाई।
अब अन्त्यमा युवा पुस्तालाई के सन्देश दिन चाहनुहुन्छ व्यक्तिगत रूपमा?
होइन, व्यक्तिगत रूपमा त मैले अघि पनि भने नि, यो देश युवाहरूको हो होइन र? हाम्रो पनि हो, तर हामी कति बाँच्छौँ? मैले बारम्बार हरेक ठाउँमा यही भनिराखेको छु, हामी कति बाँच्छौँ? म्याक्सिमम् बाँचे 10-15 वर्ष बाँचेला। फेरि हामी त जस्तोसुकै अवस्था पनि पार गर्दै आएको मान्छे भएको हुनाले हामीलाई जीवन बाँच्न कठिन छैन, जस्तो स्थितिमा पनि हामी बाँच्न सक्छौँ। तर आजका युवाहरू भनौँ न जो 20 वर्षका छन्, कम्तीमा अझ 60 वर्ष त उहाँले बाँच्नु छ हो, 80 वर्ष बाँच्ने हो भने पनि 60 वर्ष भनेको ख्याल ठट्टा त होइन नि। अब ती युवाहरूले आज चाहिँ नि विभिन्न मान्छेहरूको भ्रममा परेर आफ्नो जिन्दगी बर्बाद पार्यो, आफ्नो क्यारियर बर्बाद पार्यो, देश ध्वस्त बनाउने काममा चाहिँ नि अग्रसर भइयो भने भोलि उहाँहरू कहाँ जानुहुन्छ? अब कसै कसैले भन्ला हामी विदेश जान्छौँ, विदेश बस्न सजिलो छ? यत्तिकै विदेशीले ल्याउ ल्याउ आऊ आऊ भनेर लान्छन् र लगे पनि सम्मान दिन्छ? आफ्नो देशमा जस्तो विदेशमा सम्मान हुन्छ? हुँदैन नि।
नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे होइन
भने जस्तै। तसर्थ चाहिँ नि यो युवा पुस्तालाई, मूलत युवा पुस्तालाई मेरो भन्नु चाहिँ नि के छ भने, नेपाल तपाईँहरूकै हो, यो देश तपाईँहरूकै हो, यहाँको माटो तपाईँहरूकै हो, यहाँको वीर पहरा तपाईँहरूकै हो, यहाँको चाहिँ नि साधन स्रोत जे जति छन् त्यो तपाईँहरूकै हो। अब त्यो सबै साधन स्रोतहरूको युज गर्ने, यताउता गर्ने अरू आएर गरिँदैन, हामी आफैले गर्नुपर्छ होइन। आफ्नो देश राम्रो बनाउने नराम्रो बनाउने उहाँहरूकै हातमा छ।
उहाँहरू सचेत हुनुभयो, उहाँहरू मेहनती हुनुभयो, उहाँहरू इमान्दार हुनुभयो भने यो देश राम्रै हुन्छ। अब होइन, उहाँहरू हामीलाई देशको मतलब छैन, हामी जहाँ गए पनि जान सक्छौँ भन्ने सोचाइ गर्नुभयो भने त अब उहाँहरूको पनि भविष्य राम्रो हुँदैन, उहाँका सन्तानहरूको पनि भविष्य राम्रो हुँदैन भन्ने मलाई लाग्छ। मैले अघि पनि भने, यस्तो उमेरको चाहिँ नि केपी सर आज तिनै युवाहरूलाई एउटा राम्रो समाज, राम्रो देश छोडेर जान्छु म भनेर न यो दिनरातको दुःख गरिराख्नु भएको छ नि, नत्र उहाँलाई के चाहिएको छ भन्नुहोस् त? के चाहिएछ र? छैन। अब यति कुरा नेपाली समाज, नेपालका युवा, अझ त्यसमाथि पनि अब यो झापा क्षेत्र नम्बर 5 का युवाहरूले बुझिदिनु भयो भने राम्रो हुन्छ भन्ने मेरो विचार छ। अरू त के भन्नु र।
हवस्, दुःख सुखका भलाकुसारी र समय अनि संवादका लागि यहाँप्रति आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद। ठिकै छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो आफ्नो कुरो कम्तीमा अब यो झापा आएर झापाली जनता समक्ष यहीँकै मिडियाको तर्फबाट राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हवस् त आजका लागि यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।